यदि तपाईँ आफ्नो घरको किचेन बनाउँदै हुनुहुन्छ भने तपाईँले आफ्नो घरको किचेनलाई चाहिँ वास्तुमैत्री र वर्केबल अनि फङ्सनल बनाउनको लागि चाहिँ यी कुराहरूमा ध्यान दिनु होला है त। पहिला वास्तुशास्त्रतर्फ जाउँ। वास्तुअनुसार किचेन बनाउनको लागि सबैभन्दा राम्रो दिशा भनेको साउथ इस्ट अर्थात् अग्निकोण हो भने अप्सनलको रूपमा तपाईँले आफ्नो किचेनलाई चाहिँ नर्थ वेस्ट डिरेक्सन अथवा वायव्य कोणमा पनि राख्न सक्नुहुन्छ। तर तपाईँले झुकेर पनि नर्थ इस्ट, नर्थ र घरको सेन्टर बीच भागमा चाहिँ तपाईँले आफ्नो किचेनलाई नराख्नु होला। साथै साउथ वेस्ट डिरेक्सनमा पनि तपाईँले आफ्नो किचेनलाई चाहिँ नबनाउनु होला वास्तुशास्त्र अनुसार। यसै गरी तपाईँले आफ्नो किचेनमा स्टोभ पार्ट अथवा यो चुलोलाई चाहिँ तपाईँले पूर्व दिशा अथवा उत्तर दिशातर्फ राख्नुभयो भने चाहिँ राम्रो हुन्छ, किनभने हामीले खाना बनाउने बेलामा चाहिँ पूर्व दिशा अथवा उत्तर दिशा फर्केर बनाउँदा चाहिँ राम्रो मानिन्छ वास्तुशास्त्र अनुसार। त्यसकारण तपाईँले यो स्टोभ पार्टलाई, चुलो पार्टलाई चाहिँ तपाईँले पूर्व दिशामा राख्नुहोला। यसै गरी तपाईँले आफ्नो घरको किचेनलाई चाहिँ फङ्सनल बनाउनको लागि स्टोभ पार्ट, यसै गरी तपाईँको सिङ्क पार्ट र यो फ्रिज पार्ट, यो तिनवटा मेन कम्पोनेन्टलाई चाहिँ तपाईँले ट्रायङ्गल सेपमा अथवा त्रिभुजकार सेपमा चाहिँ तपाईँले राख्नुहोला। यो तिनवटा चाहिँ तपाईँको किचनमा धेरै युज हुने पार्ट भएकाले, मेन कम्पोनेन्ट भएकाले तपाईँले यसलाई चाहिँ फङ्सनल बनाउनु पर्ने हुन्छ, काम गर्न सहज बनाउनु पर्ने हुन्छ। सो यसलाई चाहिँ गोल्डन ट्रायङ्गल रुल अनुसार तपाईँले त्रिभुजकार सेपमा चाहिँ राख्नुभयो भने तपाईँले काम गर्न सहज र वर्केबल चाहिँ हुन्छ। यसै गरी अब किचनमा कलर सेलेक्सनको कुरा गर्नुपर्दा कलर चाहिँ तपाईँले ब्राइट कलरहरू, ब्राइट सेट कलरहरू चाहिँ तपाईँले प्रयोग गर्नुहोला। धेरै तपाईँले डार्क ब्ल्याक अनि तपाईँको त्यस्तो कलरहरू चाहिँ तपाईँले युज गर्नुभन्दा पनि हेर्न सक्नुहुन्छ ग्रे अथवा व्हाइट सेटहरू अथवा जे होस् ब्राइट सेट कलर चाहिँ तपाईँले युज गर्नुहोला र प्रपर लाइटिङ पनि प्रोभाइड गर्नुहोला। यसै गरी आफ्नो घरको किचनमा चाहिँ ओपन क्रस भेन्टिलेसनको सिस्टम चाहिँ राम्रो बनाउनु होला। जस्तो हाम्रो यतापट्टि झ्याल छ र यतापट्टि ओपनिङ छ भनेको हाम्रो यो चाहिँ अलिकति एयर क्रस भेन्टिलेसन गरी चाहिँ बनाएका छौँ, ताकि तपाईँको किचनभित्र चाहिँ राम्रोसँग एयर सर्कुलेसन भएर चाहिँ भित्रको हावा बाहिर निस्किन सजिलोसँग पाओस् र तपाईँको घरमा चाहिँ हावा गुम्सेर नबसोस्।